फेभरेट काण्डबाट जाउँ त दाइ।
लाउडा काण्ड।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Alright, so let's jump into it. है त बल्ल finally we are coming to the crux जस्तो feeling आयो मलाई होइन। Let me get to my pages होइन, all the shit that I wanted to talk to you होइन। बत्ती पनि गएछ मोस्ट प्रोबब्ली होइन, वान बाई वान जाउँ है त दाइ। Alright, so सबसे पहिला स्क्यान्डलबाट काण्ड। मैले अस्ति हामी फोनमा कुरा गर्दाखेरि पनि वान बाई वान टप 10 काण्ड भन्नुभएको थियो नि त होइन।
टप 10 क्यान्डल होइन।
म सुरु गरेँ कि हजुर सुरु गर्ने? ल हजुर सुरु गर्नु नि त, त्यहाँ मजाको छ हजुरको फेभरेट काण्डबाट जाउँ त दाइ। मलाई अलि लाइट हार्टेड राख्नु मन लाग्छ कि दाइ होइन। अब खानेले खाइसक्यो, निस्किसक्यो होइन।
अब यस्तो है अब यस्तो र यो लेभलमा चाहिँ अघि भने नि जुन एज ग्रुपको अब यसका इन्ट्रिकेट डिटेल लिगल, म लिगल ब्याकग्राउन्डको मान्छे नि होइन, करप्सन एक्सपर्ट पनि होइन, तर के भने म यो देश चाहिँ नि बेटर होस् भन्ने चाहने मान्छे होइन।
सेम सेम हाम्रो यो टेबलमा त्यही कुरा हो दाइ,
You're and I on the same page. अब मैले कसरी यसलाई बताउन र लाइट हिसाबले बताउन चाहन्छु भने त्यो यो क्यामेरा तिनटैमा कुनमा हो, तिनमा होइन, त्यो यहाँ हेरिरहेको भाइ बहिनीहरू यता यो पनि चलाउँदैछ, हेर्दै पनि छ, के गर्दैछ, सुन्दैछ, यो तपाईँहरूको लागि चाहिँ किन बुझ्न आवश्यक छ त्यो करप्सनको के हो, किन चाहिँ पोलिटिक्समा अथवा एडभोकेसीमा र एक्टिभिजममा तपाईँहरू किन लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हिसाबले नि कतिवटा काण्ड अघि मैले भने नि एन्डेमिक, हामी कहाँ काण्ड नभएको मेरो लाइफ लङ अगेन 50+ इयर्समा मैले थाहा छैन।
सबै सबै छ, सबै छ, सुन्दैछ,
हिजोको कुनै सुनौला वर्ष थिएन, के अरे युग थिएन, अहिले पनि छैन।
भविष्यमा पनि काण्ड हुन्छ हुन्छ,
काण्ड हुन्छ, संसारभरि हुन्छ। इटलीमा त्यत्रो त्यत्रो चाहिँ नि काण्ड भएर गभर्मेन्ट गिरेछ। हामी करोडौँ रुपियाँ दिएर अमेरिकाको एसपायर गरेर जाने, अमेरिकामा पनि अस्ति यो रिसेन्ट चाहिँ नै पनि एउटा ठुलो करप्सनको केसमा सिनियर डेमोक्रेट पार्टीको सेनेटरसँगलाई लाएर केस लागिरहेछ, जेल गइसकेछ,
त्यो मलेसियामा होस् या त त्यो अरू कुनै ठाउँमा होस् होइन, त्यो छ काण्डहरू।
जहाँ पनि हुन्छ। तर के भने त्यो आएपछि त्यसलाई कसरी हिजोको 80sमा जापानमा इटलीमा करप्सनको भयङ्कर सुनिन्थ्यो, अहिले त्यति सुनिँदैन नि। सो त्यसलाई घटाउँदै जाने हो नि त। मान्छेलाई त्यो रेगुलेट गर्दै आएपछि, त्यो ल लिगल उसले बाँध्दै आएपछि अनि एउटा सर्टन पोइन्टमा आएपछि करप्सन गर्ने मान्छेले पनि यो सोसियोलोजिकली स्पिकिङ उसले वे गर्छ कि मैले यो करप्सन गरेर मेरो बेनिफिट हुन्छ कि मैले यो रिस्क लिने कि नलिने, उसलाई त्यसको रिपर्कसन त थाहा छ होइन, रिस्क लिने कि नलिने, कस्ट बेनिफिट एनालिसिस गर्छ कि। एक थरी मान्छे त्यस्तो हुन्छ, अर्को थरी कस्तो हुन्छ भने ए एकचोटि गरिसक्यो, सञ्जय घुस्या भन्ने सबैले थाहा पाइसक्यो, बाल मतलब अब भाइ
भालै भएन अब होइन, खाइदिउँ, पेलिदिउँ, पचाइदिउँ
पचाइदियो होइन। त्यसैले यो किसिम, त्यसरी मैले काण्डहरू अब फेभरेट भन्दा त अलिकति बायस हुँदाखेरि त पहिला होइन, बाँसबारी, बाल मन्दिर, मेरो स्थिति, कालिन्चोककोदेखि लिएर सबै भन्नु पऱ्यो होइन।
भन्न मिलेन फेरि होला। सबै फेभरेट
तर just give you some example मैले लिस्ट गरेर ल्याएँ कि
उकालोका एक्सक्लुजिभहरू भनौँ न त।
त्यो त अब छ, त्यसलाई उयो लाउडा काण्ड,
ए पुरानो हो नि यो त,
त्यो गलैँचा काण्ड थाहा छ?
गलैँचा काण्ड थाहा छैन, लौडा चाहिँ थाहा छ। म सानो थिएँ, निकी लौडाको जहाज होइन त्यो F1 रेसरको निकी लौडाको जहाज हो।
ए अस्ट्रियन, त्यसको काण्ड के गिरिजाको भयो।
ओ हो हो हो,
यो अब अहिले टाइम लाइन हेर्दाखेरि त अहिले मात्र आएर हामीले ठुल्ठुला काण्ड भए हो कि भन्दा यो त कहिलेको थाहा छ यो
90s हो।
57 भनेपछि त हो नि,
हो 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 हो,
20 some years ago।
Yeah yeah yeah, 7-8 years, 28 years होइन हो त। ल
पुरा जहाज भाडामा लिएर पाइलट समेत लिएर कति you know how much यसको रहन्छ ठुलो, जे पनि राज्यलाई ठुलो करोडौँको चाहिँ नि
बाँकी थियो के छ डिटेल के छ त यसको जिस्ट?
उनीहरूले त्यो लिजमा लिएको पाइलट समेतै होलसेलै चाहिँ नि सबै लिएर आएको। लाउडा एयरको प्लेन थियो नि त नेपाल
लौडा एयर 2001 होइन, मे कसको ट्राभल विकली, ओ विदेशीको पो रहेछ त, मैले हिमालको होला भन्नाले कि अथवा टाइम्सको पुरानो पुरानो आउँछ नि त होइन, त्यो जमानाको त भेट्छ नि टाइम्सको, के अरे टाइम्सको होइन।
अङ्ग्रेज।
Nepal's commission for the investigation for the, मैले अङ्ग्रेजी सही पढिरहेको, मेरो चस्मा तल छ। Abuse of authority, CIA has filed corruption case against 10 officials including Nepal's tourism minister त्यतिखेर
अब बिचरा तारिणी दत्त चटोत अहिले नाउँ कसैले सुन्दैन हो।
तारिणी
Is very close to Girija Prasad गएको बेलामा मन्त्री भएको मान्छे जेलै जानुभयो बिचरा।
त्यो time. Austria's Lauda Air for corruption and irregularities amounting to 5.11 million रहेछ त। कसो कम सुनेको अहिले 5 मिलियन मात्र भन्दाखेरि चाहिँ 100 मिलियनको अस्ति भर्खर आएको छ नि त,
कति हामी कति डिसेन्सिटाइज भइसक्यौँ त यो।
कम रहेछ यो त। होइन अस्ति कहाँ त त्यो पोखरा एयरपोर्टको सुन्नुभएको थियो नि दाइले, अनि त्यो चाहिँ हजार हजार दाइ, हजार करोड दाइ
यो त उही पहिला अलि पहिला इन्डियामा, साउथ इन्डियामा के त्यो एकजना actress turn politician Jayalalithaa
politician त्यतिखेर पनि आएको थियो।
300 कति भनेर यो कहिलेको त्यति बेला बाफ्रे भने जस्तो लाग्छ।
अस्ति मान्य स्वास्थ्य मन्त्रीज्यू आउनुभएको थियो, मैले स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो यहाँ अलिकति भोइड छ, यहाँ 700 जति पुगेको छैन जस्तो कुरा उहाँले गर्नुभयो। मैले हजुर यहाँबाट लिनुभयो भने त हजुर त्यहाँ त त्यो भोइड चाहिँ भोलि नै फिल हुन्छ, त्यहाँबाट खोताले हुन्छ भन्दै थिएँ मैले होइन। ल यसको दाइ यो होइन
लाउडापछि अब धमिजा काण्ड,
ल ए दाइ कोर्टले त सबैलाई उ गर्दो रहेछ त यो 2007मा होइन, कोर्टले सबैलाई छोड्दो रहेछ त्यतिखेर, सबै त हो के के भयो होला यसमा होइन, त्यतिखेरको सबै छुट्याइ रहेछ नि त्यसको मतलब।
that's a different story.
Okay, that's a different story. Okay अर्को दाइ
The fact that त्यो भा हो नि
हो होइन, खा त कोही न कोहीले खायो नभए आउँदैन थियो।
आउँदैन। धमिजा काण्ड 55 करोड है कतिको चाहिँ नि एजेन्सी नै इन्डियन नेसनललाई दिएको।
धमिजा काण्ड यो चाहिँ, धमिजा भने के हो यो?
50 धमिजा भने मान्छे इन्डियन नेसनल, उसलाई चाहिँ नि जीपी कोइरालाकोले नेपाल वायु सेवा निगमको काम कारवाही हस्तक्षेप गरेर भारतीय मूलका बेलायती व्यापारी दिनेश धमिजालाई 55 करोड मूल्यको टिकट बिक्री गर्ने युरोपको लागि
ए धमिजा चाहिँ मान्छे भयो। ए ओके ओके, यो धमिजा काण्ड भयो।
जिएसएको कुरा
ओके, यो कुन सालको रहेछ त यो?
50
50 सालको। ओहो बाफ्रे, 30 वर्ष, 30+ इयर्स भइसक्यो। ओके
भइसक्यो। 53 प्राडो पजेरो काण्ड थाहा छ?
थाहा छैन दाइ यो यस्तो पनि छ फेरि प्राडो पजेरो काण्ड।
थाहा छैन? I'm really
This is before my time नि त दाइ, यो चाहिँ के काण्ड रहेछ?
यो चाहिँ नि सांसदहरूलाई प्राडो पजेरो चाहिँ ड्युटी फ्री किन्न दिने, अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालाको यो
सो यसमा चाहिँ प्राडो पजेरोमा चाहिँ भन्सार नपर्ने, सांसदहरूलाई कसैले पनि भन्सार नपरिकन प्राडो पजेरो चाहिँ आउने।
भन्छ त्यो मलाई सम्झना आएको छ, न्यायाधीशहरूलाई पनि एक्सटेन्ड गरेको थियो। अनि त्यो बेलामा काठमाडौँमा प्राडो पजेरो अहिले पनि कति दौडिया देखिन्छ, टनाटन थियो।
सो त्यतिखेर भन्सार नपरे प्राडो पजेरोहरू हुन् तिनीहरू चाहिँ।
13 लाख 14 लाखमा चाहिँ प्राडो आउँथ्यो।
फेरि हाम्रो साथीहरूले फेरि यस्तो राम्रो कार्टुन बनाउनुहुन्छ नि होइन, म त सलाम गर्छु। कान्तिपुरको रहेछ यो होइन, बलराम बानियाजी र विकास थापा। तल जाउँ न, कहिलेको रहेछ हेरौँ न यो कहिलेको आर्टिकल। माथि जाउँ त, यो ब्लग कुन चाहिँ साथीको ब्लग रहेछ, डेट राखेको छ कि छैन माथि हेर त, अझै डेट छैन है। ल डेट एउटा भइदियो मजा आउँथ्यो, पर्फेक्टै हुन्थ्यो। जाउँ त जाउँ तल हेरौँ न कहिलेको यो पनि 53 सालको रहेछ होइन त।
यी 53 साल
अझ लास्टमा जाउँ त डेट निस्क्यो। ओ रे बाफ्रे, कडा डेटै छैन रहेछ। ए okay, posted November 5, 2006 होइन त। ओके, प्राडो पजेरो काण्ड।
प्राडो पजेरो काण्ड,
अर्को के रहेछ?
विशेष भत्ता काण्ड, सांसदहरूलाई चाहिँ पेन्सनको चाहिने व्यवस्था,
यो कुन सालको रहेछ त यो काण्ड?
यो 52 साल।
52 सालमा चाहिँ
यो यसको धेरै विरोध भएपछि 57 सालमा यसलाई विथड्र गरिदियो।
सो पेन्सन दिने, सो जीवनभरि केही न केही चाहिँ।
सुविधाको व्यवस्था आफै आफैलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।
Vyas Media Network.